पहिला नै थुन्नको लागि मलाई तारिकमा राखेको छ, तर म थुनिन तयार।
तपाईँले भन्नुभयो यहाँ झुक्क्याएर बोलाएको थियो भनेर, के भनेर बोलाएको थियो ठेक्कै तपाईँले?
होइन, यतिकै आउनुहोस् चिया खान भनेको थियो।
अनि भित्र के चिया खाएर फर्किनु भयो तपाईँ?
कहाँको चिया खानु, बयान गर्दा गर्दा 8 पन्ना लामो बयान गरेर कुरा केही होइन।
अनि कुरा चाहिँ के भयो त समीक्षामा भन्नुहोस् न।
यो तपाईँले बोलेको के हुन्छ? अब मैले बोलेको कुरो ठिकै हो त। मैले देश र जनताको लागि बोलेको के अरू मैले सिंहदरबारमा आगो लगाएको छु, सर्वोच्चमा आगो लगाएको छु? मैले के गरेको छु? जेनजी मुभमेन्ट मैले चलाएको हो।
एकाएक अहिले सामाजिक सञ्जालमा चर्चित विषय दुर्गा प्रसाईलाई एकाएक प्रहरीले पक्राउ गर्ने रणनीति गर्दैछ भनेर दुर्गा प्रसाईजीले खुलासा गर्नुभयो। आज जिल्ला परिषद अगाडि नै उहाँले आगो उकल्नुभयो। एक हिसाबले भन्ने हो भने मैले गर्न लागेको कार्यक्रमहरू रोकियो, कार्यक्रम गर्न दिइएन, अन्तरिम सरकारले ममाथि रणनीति खेल्दैछ अथवा मलाई पक्राउ गर्ने तयारी गर्दैछ भनेर उहाँले अभिव्यक्ति दिनुभएको छ।
दुर्गा प्रसाई दाईको विषयमा आज अन्तरिम सरकार मात्र होइन, विगतका सरकारहरू पनि केही हच्केको देखिन्छ। उहाँको जुन बोली र उहाँको सङ्घर्षलाई सरकारले थेक्न नसक्ने जस्तो देखिन्छ। त्यस्तो साह्रो डराउनु पर्ने सरकार होइन। उहाँहरूसँग हरेक सुरक्षाकर्मी हुँदा पनि उहाँहरू डराएको अवस्था हो। दुर्गादेखि डराउनु पर्ने के छ र? दुर्गा पक्कै पनि यो देशको बाघ, भूत, राक्षस त होइनन्, उहाँ व्यक्ति हो। उहाँले उठाएको मुद्दालाई सम्बोधन गर्नु नसकेको कारणले सरकारले उहाँले उठाएका मुद्दाहरूलाई सम्बोधन गर्नु नसक्नुको कारण प्लस नेपाली जनताले साँच्चैकै भुइँवर्गले साथ दियो भन्ने एउटा आकलन गरेर दुर्गा प्रसाईलाई भित्र हालेपछि आवाज उठाउने बन्द हुन्छ भनेर उहाँलाई विभिन्न कोणबाट पटक पटक हिरासतमा लगेको हामीले देख्नु पाएका छौँ। तर अस्ति भर्खरै पनि केही न केही कुरामा 24 घन्टा राखियो। उहाँ आफै जान्छु भन्दाखेरि हामी नै लान्छु भनेर नेपाली जनताको कर उठाएको पैसामा राज्यले दुरुपयोग गरेर पैसा खर्च गरेर प्लेन चढाएर ल्याइयो।
एक हिसाबले भन्यो भने जबरजस्ती भन्न खोज्नुभयो।
जबरजस्ती मात्रै होइन, अहिलेको सरकारले पनि नेपाली जनतासँग चुसेको रगतको पैसा अझै पनि दुरुपयोग गरेको हामीले देख्यौँ। एउटा दुर्गा प्रसाई आफै प्रधानमन्त्रीसँग वार्तामा भएका व्यक्ति र उहाँले उठाएका मुद्दामा केही न केही हामी संशोधन गरेर सहमति जनाउँछु भन्ने व्यक्तिले 24 घन्टा नबित्दाखेरि समाउने भनेपछि उहाँदेखि डराएको कारण चाहिँ के हो? यो नेपाली जनतालाई स्पष्ट गरिदिनु पर्यो। अर्को कुरा, दुर्गा दाईको पनि केही कमी कमजोरी छ, दाई सुध्रिनुहोस्, हामी सुझाव दिन सक्छौँ, अरू गर्न सक्दैनौँ। हामी कार्यगत एकता गर्न सक्छौँ, नीति र विधि तपाईँको योजना र हाम्रो जेनेभा महाअभियानको योजना एउटै छ। तपाईँलाई कतै कोहीबाट भ्रममा पारेछ कि भन्ने हामीले कतै कतै देखेका छौँ।
होइन, तपाईँले सुन्नुहोस् न, कार्य एकताको तयार अथवा कार्य एकता गर्न तयार छौँ भनिरहँदा अथवा तपाईँ सुध्रिनु पर्ने के देख्नुहुन्छ दुर्गा प्रसाईमा?
तपाईँ उग्र हुनुहुन्छ। होइन, म त्यही जाँदैछु। उहाँले बोल्ने बेलामा आक्रोशमा नआइकन त्यही भाषालाई सौम्य ढङ्गले बोल्ने, आवश्यक अनुसार आक्रोशमा बोल्ने अभिव्यक्ति उहाँले बोल्ने बेला मैले भने यो जिब्रो हड्डी नभएको जिब्रो चिप्लिन सक्छ।
भनेपछि अभिव्यक्ति सुधार्नु पर्यो।
दाईसँग जति उमेर जाँदा पनि शक्ति छ नि, त्यो शक्तिलाई हामी मान्छौँ। उहाँसँगै हामीले पनि बोलिरहेका छौँ, हिजो सँगै थिए, तर कार्यवश हामीले एउटा नीति लिएर आयौँ। उहाँको नीति र हाम्रो नीति योजना एउटै हो। हामीले लिएर आएका छौँ कला संस्कृति सम्पदा पहिचान जल जलविद्युत जङ्गल जडीबुटी। उहाँले भुइँवर्गदेखि लिएर सबै कुरा उठाएका छन्, सबैको नीति एउटै हो। तर त्यो बिचमा साँच्चकै राष्ट्रवादीहरूलाई एक ठाउँमा राख्न नचाहने, राष्ट्रवादीको नाममा केही कार्यक्रम गरेर जनतालाई भुलभुलाइमा पार्ने र दलसहित छ यस्ता दल छन् कि गणतन्त्रवादीमा पनि मिल्ने, राष्ट्रवादीहरूसँग पनि मिल्ने, तर दुईतिर के भन्दाखेरि त्यो एउटा नराम्रो बोल्यो भन्ला पब्लिकले। विगतमा एमालेलाई नपोठे नभाले भने जस्तै एउटा पार्टी नेपालमा छ। त्यो पार्टीको कारणले आज अभियन्ताहरू एक ठाउँमा बस्न नसक्ने, बस्न नदिने नीति बनाउने व्यक्तिहरू पनि दरबारभित्रबाट परिचालित भनेर दरबारका नाम बेच्नेको कारणले आज राज संस्थालाई जुन हामीले लिएका उद्देश्यहरू पुगेका छन्। तर
विजयजी, पार्टीगत कुरामा फेरि पनि प्रवेश गरौँला, अहिले दुर्गाजीकै विषयमै प्रवेश गरौँ। जसरी तपाईँले मिलेर जाउँ भनिरहँदाखेरि तपाईँहरूले कला संस्कृतिका कुराहरू उठाउनु भएको छ, देशभित्रका कुराहरू उठाउनु भएको छ, तर दुर्गाजीले पहिला देश बचाऊ है, पश्चिमाले शक्तिले हाबी भयो, पश्चिमा शक्ति हाबी भए, अबको निर्वाचन भयो भनेर निर्वाचनमा जति पनि जितेर आउँछन् यिनीहरूले भोलिका दिनमा देश समेत टुक्राउन सक्छन् भन्दै अभिव्यक्ति दिँदै हिँड्नु भएको छ भनिसकेपछि तपाईँहरू मिल्न जाने कि दुर्गा तपाईँसँग मिल्न आउने भन्नुहोस् त?
होइन, हामी अहिलेसम्म पनि हरेक कार्यक्रममा एकै ठाउँमा छौँ। एक अर्कामा कोर्डिनेसनमा कमी कमजोरी भएको होला। त्यो कोर्डिनेसन गर्ने जिम्मा कसलाई दिएको हो? कोर्डिनेसन गर्नेले राम्रोसँग कोर्डिनेसन गर्नु पर्यो। कुनै ठाउँमा कार्यक्रम हुँदाखेरि सबै राष्ट्रवादीहरूलाई उहाँले एक कल फोन गरेर यसरी कार्यक्रम गर्न लागेको छु, हामी सबै मिलेर जाउँ भन्न सक्ने दाजु भएको आधारले भने मैले, किन हामीभन्दा अगाडि
होइन, उहाँले त उहाँको अभिव्यक्तिहरू त अब सामाजिक सञ्जालमा आइरहेका छन्। म भरिया बनेर गोठालो बनेर पछाडि हिँड्न तयार छु, कोही नेतृत्व लिन सक्छ भने लिँदा हुन्छ, म छोडिदिन्छु भनेका अभिव्यक्ति पनि त छन् नि।
उहाँले त्यो जुन दिनुभयो त्यहाँसम्म हामी पुग्नु पर्दैन। कतै कतै भोलि पनि चितवनमा कार्यक्रम छ भन्ने हामीले सुनेका छौँ। केही दिन अगाडि हामीलाई भनेको भए हामी पनि सेटिङ गरेर एउटा टिम बनाएर जान सक्थ्यौँ नि। अब आज भर्खर थाहा पाएँ हामीले, अहिलेको अहिले जान सक्ने अवस्था के छ? त्यो त व्यवस्थापन गरेर जानु पर्यो। म एक्लै गएर त्यहाँ ठुलो हुने होइन। कमसेकम अहिलेको राजनीतिक दलका दलहरूले चुनाव प्रचारको लागि जसरी गरेका छन् त्यो ढङ्गले जान सक्यो भने हामी छिटै राज संस्था ल्याउन सक्ने सम्भावना हुन्छ। होइन एक्ला एक्लै गर्ने हो भने अझै पनि हामीलाई 10 वर्ष लाग्न सक्छ।
होइन, तपाईँहरू नै होडबाजीमा हुनुहुन्छ नि। कौनाले राजा ल्याउने, हामीले एउटाले राजा ल्याइदिइहाल्छ कि त्यसलाई खुट्टा तान्नु परिहाल्यो, फेरि अर्कोले राजा ल्याइदिन्छ कि त्यसलाई लडाउनु परिहाल्यो। तपाईँहरू आफै एकीकृत हुन सक्नुहुन्न। दुर्गाजी एकतिर बतुराउँदै हिँड्नु भएको छ, तपाईँहरू एकतिर हुनुहुन्छ, राप्रपा पार्टी एकतिर छ।
सुन्नुहोस्, कुनै पनि अभियन्ताहरू कुनै ठाउँमा पनि छुटाछुट गरेका छैनन्, प्रष्ट हुन्। यसलाई भन्छ विकेन्द्रीकृत आन्दोलन। आमसभा हुने बेलामा, आमसभा हुने भनेको एउटा चितवनको ठुलो भेला हुने बेलामा सबै जानुपर्छ। चितवनको एउटा कोर्ट एरिया हुने भयो भने जानु पर्दैन। यो भने विकेन्द्रीकृत आन्दोलन। तपाईँले राप्रपाको नाम लिनुभयो, राप्रपा राष्ट्रवादी हो कि गणतन्त्रवादी हो? मैले अझै पनि बुझेका छैनौँ। साँच्चै राष्ट्रवादी हो भने गणतन्त्र हुँदैन भन्ने, संसदभित्र लड्ने, यसले बिगार्यो भन्ने, आज त्यसैमा टेकेर चुनाव लडेर अझै पनि हामी बहुमत ल्याएर चाहिँ संसद भवनभित्र छिरेर प्रधानमन्त्री खाएर राजा ल्याउँछु भन्ने सपना देखाउने कस्तो पार्टी हो? अहिले उहाँ बाहिर बसेको भए, यत्रो अभियन्ताले साथ दिएको भए गणतन्त्रवादी र राष्ट्रवादी दुई पार्टीमा दुई खेमा मात्रै हुन्थ्यो।
फेरि यो पनि नभुल्नु कि विजयजी, राप्रपाले संसदमा उठेर राजावादी यहाँ छ, कारवाही गर्ने क्षमता छ भने गर भनेर छाती ठोक्ने लेनदेन, त्यत्तिको राष्ट्रवादी, त्यत्तिको झर्केर बोल्न सक्ने अथवा पार्लियामेन्टमै त्यो खालको आवाज उठाउन सक्ने। अहिले त पार्लियामेन्ट कस्तो बनेको थियो भने थिचो मिचोले नै पार्लियामेन्ट चलिरहेको थियो। शीर्षस्थ ठुला दलहरू मिल्दा पनि त्यो खालको आवाज उठाउन सक्ने दमदार व्यक्तित्वहरू संसदमा हुन त आवश्यक थियो नि त।
सुन्नुहोस् न, त्यहाँ एक्लै झुल बाहिर लामखुट्टे कराएर के हुन्छ?
भयो त राजालाई नै संसद भवनमा अगाडि उभिएर तिनगुने घटनाको विषयमा छानबिन गर्नुपर्छ भन्ने नेताका अगाडि यहाँ छ राजावादी पक्राउ गर भन्ने व्यक्ति त हुन् नि त, तिनलाई सम्मान गर्नुहोस् न।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्, हामीले सम्मान नगरेको होइन, हामीले पार्टीलाई गाली गरेका होइनौँ। संस्था कहिल्यै बिग्रिँदैन। त्यहाँभित्र भएका गतिविधिलाई सुधार्नु भन्न खोज्यो। त्यहाँभित्र भएका गतिविधि जुन अहिले पनि कतै कतै चुनावको एकीकरण गर्दैछ भन्ने कुराहरू पनि आएका छन्। एमालेसँग यो त मिडियामा आइसकेको कुराहरू होइन।
मिडियाले के भ्रम फैलाएको हुनु पर्यो?
होइन, चुनावी पाटोमा पनि जाउँला विजयजी।
एकछिन
तपाईँले कति मिठो कुरा गर्नुभयो, रोक्नुहोस् न, तपाईँले कति मिठो कुरा गर्नुभयो क्या। यो पार्टी बिग्रेको होइन, संस्था बिग्रेको होइन, पात्र बिग्रे भनिरहँदाखेरि गणतन्त्र बिग्रो चाहिँ कसरी भन्दै हुनुहुन्छ त फेरि?
सुन्नुहोस् न,
गणतन्त्रका पात्र बिग्रे नि त, त्यसो भए गणतन्त्रलाई सुधार गर्नु हुँदैन भने?
यहाँ सुन्नुहोस्, गणतन्त्र र पार्टीमा फरक छ। गणतन्त्रले ल्याएको संविधान बिग्रेको हो नि।
हो, संविधान सुधार गरौँ न, गणतन्त्रलाई किन गाली गर्नुहुन्छ?
यहाँ सुन्नुहोस् न, गणतन्त्रले ल्याएको संविधान बिग्रेको। हामीले पहिल्यैदेखि भनेका थियौँ यो गणतन्त्र गनाइसक्यो, यो संविधान ठिक छैन भनिरहेका छौँ नि। हामीले अहिले महसुस गरौँ, अभिभावक विहीनको हामी बच्चाहरू भएका छौँ। किन भन्दाखेरि हरेक कुरामा जस्तो एक टाका हामी विदेश जानु पाऊँ भन्दाखेरि ग्वारकोमा 3 जना मार्यो है। अस्ति भर्खरै सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्दाखेरि 78 जना मार्यो, हजारौँ घाइते बनाइयो। हिजो गणतन्त्र ल्याउनुको लागि 17,000 मारियो, 10,000 बेपत्ता बनायो, लाखौँ घाइते बनायो हो। त्यसबाट आएको गणतन्त्रबाट आज देशमा भुटानी बनाउनेलाई कानुन नलाग्ने, बालुवाटार बेच्नेलाई कानुन नलाग्ने, तपाईँको उद्योग बन्द गर्नलाई कानुन नलाग्ने, भ्रष्टाचारलाई कानुन नलाग्ने, गिरोहबन्दीलाई कानुन नलाग्ने, तर नेपाली जनताले सामाजिक सञ्जाल चलाउन पाऊँ भन्नेलाई हिरासतमा राख्ने। अर्को कुरा
भनेपछि तपाईँको हिसाबमा गणतन्त्र गनायो होइन त?
गनायो, अर्को कुरा अब दुर्गा दाई,
गणतन्त्र गनायो, सुन्नुहोस् न मेरो कुरा, गणतन्त्र गनायो। उही पुराना शीर्षस्थ नेताहरूले भनेका छन् कि चियानमा पुगेको राज संस्था तपाईँहरूलाई मङ्ग बसाएको छ होइन त?
अब यस्ता कुरामा त अलिकति हाँस्नु पनि पर्छ हेर्नु। अहिले नेताहरू कहाँ पुगेका छन्? नेताहरूको हैसियत कहाँ छ?
चुनावी मैदानमा छन् नि अहिले त, देख्नु भएको छैन भने।
यहाँ सुन्नुहोस्, नेताहरूको हैसियत कहाँ छ? नेताहरू कसले मानेका छन्? तर नेपाली जनतालाई अझै पनि मूर्ख बनाएको छ। केमा भन्दाखेरि बेरोजगारको कारणले नेताको आसेपासे हिँड्नु परेको छ। तर जनताले बुझ्न सकेन। जनताले किन बुझ्न सकेन? बेरोजगार एउटा कार्यक्रममा गयो भने 2000 प्लस तेल मासु भात पाउँछ भनेर हिँड्ने भयो। अब कामै गर्दाखेरि 8 घन्टा काम गर्दा भारी बोकेर 600 रुपियाँ 800 रुपियाँ आउँछ। जागिर खान गयो भने 700 रुपियाँ होला, 35,000 तलब भए पनि होइन। त्यो अवस्थामा नेपाली जनतालाई भ्रममा पारेर यो देश अझै पनि मरुभूमि बनाउनको लागि हिँडेका नेताहरूलाई अझै पत्रकार मित्रहरूले नेता भन्ने होइन, केपी दाई, सेरे दाई, प्रचण्ड दाई भन्ने, उहाँहरूलाई कति गाली गर्नु। अब गाली गर्ने होइन, उहाँहरूलाई सम्मान गर्दै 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 अब लास्टमा आएर अपमान गर्ने बेला भएको छ। सम्मान गर्दै गर्दै सामाजिक सञ्जाल होइन, एउटा भिरमा राखेर माफी मगाउने बेला भएको छ। बा तपाईँहरूको उमेर पुग्यो, दाजु तपाईँहरूको उमेर पुग्यो, काका तपाईँहरूको उमेर पुग्यो, अब तपाईँहरू चुप लाएर बस्नु, राज संस्था फर्काएर यो देशलाई सबै देशसँग एकता गराएर यो देश जोगाउनुतिर लाग्नुको लागि दलहरू बस्ने ठाउँमा अहिले आएर भएको के छ, साँच्चकै यो देश जोगाउँ भन्ने दुर्गा प्रसाईलाई पटक पटकमा हिरासतमा राख्ने, यो देशलाई के गरौँ भन्ने व्यक्तिहरूलाई 90 दिन 100 दिन थुन्ने। अस्ति भर्खरै 2 जना भाइहरू 10 वर्षकै टोकेका छुटे भन्दाखेरि साँच्चकै गोली हान्ने र मान्छे मार्ने, अपहरण गर्ने, यो जनतालाई भुटानी बनाउनेलाई चाहिँ कारवाही गर्न नसक्ने, अनि सर्वसाधारणलाई एउटा चक्लेट खान नपाएर पसलमा लिएर गएका व्यक्तिलाई 24 दिन थुन्ने। यस्ता सरकार, यस्ता गणतन्त्र अझै छ भन्नको लागि म कुनवादी भएँ? म राष्ट्रवादी भएन। किन भएन? यस्ताको सपोर्ट गर्ने व्यक्तिहरू राष्ट्रवादी होइन, उहाँहरू अवसरवादी, जहाँ खानु पाउँछ त्यहाँ हिँड्ने। त्यही भएर अहिलेको माहौल मैले प्रपरलाई किन के भन्नु खोजेँ भनेदेखि यदि चुनावमा नगइकन यही बेला जुन जेएनजीको आन्दोलनले विदेशीले गरोस्, नेपालले गरोस्, जसले गरे पनि एउटा विद्रोह त भएको हो नि, त्यो विद्रोहलाई क्याच गरेर अहिले जेएनजी भाइहरू सबै साँच्चैकै जेएनजीहरू त सडकमा छ, नक्कली जेएनजी चुनावमा गएका छन्, देखियो त हामीले निर्वाचन क्षेत्र 1मा कति कतिमा चुनावमा गएका छन्। हिजो जेएनजी यो सत्ता भएन, सामाजिक सञ्जाल चलाउनु पाऊँ भन्ने व्यक्तिहरू त्यही सामाजिक सञ्जाल लिएर आज चुनावमा भोट माग्न गइरहेका छन्।
होइन, उनीहरूले त अब यो परिस्थितिलाई सुधार्नु पर्यो, यी शीर्षस्थ नेताहरू जस्ती भ्रष्टमा मुछिए, भ्रष्टाचार गरे, यिनीहरूलाई हटाएर अब हामीले नेतृत्व गर्नुपर्छ, युवाले नेतृत्व गर्नुपर्छ, देशलाई सुशासन समृद्धितिर लग्नुपर्छ, नेपाली जनताले चाहे अनुसारको विकास गर्नुपर्छ भन्दै चुनावमा हुमिनु धेरै राम्रो कुरा हो।
सुन्नुहोस् न, तपाईँले 2046 सालपछिको मात्रै कुरा गरौँ। 2046 सालसम्म राजाको पालोमा सरकार चलाउने को? यही दल होइन, अरू दल त थिएन। त्यहाँबाट 2052 सालमा काङ्ग्रेस एमालेको विरुद्धमा, राज संस्थाको विरुद्धमा भनेर काङ्ग्रेस एमाले माओवादी जन्माइदियो। 17,000को ज्यान गुमाए, 10,000 बेपत्ता भए, हजारौँ घाइते भए। उहाँहरूको आजसम्म सम्मान के भयो? देश त परिवर्तन गराइदियो नि। हिंसाबाट नसकेको परिवर्तनलाई यो दलसँग नयाँ दलले हामी चुनाव जितेर यो व्यवस्था फाल्छु भन्ने कहाँको दिमाग? रासोपाले 21 सिट ल्याएको होइन 6 महिनामा बिना हिंसामा, नेपाली जनताले विश्वास गरेको होइन त, के गर्नुभयो? आज आएर रासोपाले यस्तो गेम खेल्दै कि बहुमत ल्याएर सरकार परिवर्तन गर्ने, नेपाल बनाउने भनेर 19 जना सांसद बनाएका छन्। को? क्रिस्चियनका पास्टरहरू।
होइन, तपाईँ पनि भुलभुलैमा हुनुहुन्छ नि।
सुन्नुहोस्,
राजसभाले कहिल्यै पनि भनेको छैन म व्यवस्था परिवर्तन गर्छु भनेर, व्यवस्था परिवर्तनमा हिँडेकै छैन।
किन भनेन? होइन, गणतन्त्रलाई सुधार्दै संविधानलाई संशोधन गर्छु भनेका छन्।
हो, गणतन्त्र सुधार गर्ने, संविधान सुधार गर्नेका कुरा हुन्, तर व्यवस्था परिवर्तनका कुरा चाहिँ थिएनन्।
सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
राजा कहिल्यै बोकेका थिएनन्, राज संस्था कहिल्यै बोकेका थिएनन्।
सुन्नुहोस्, रविले बालेनले के बोकेका थिए? बालेन महानगरको प्रमुख हुँदा अस्ति भर्खरै झापामा बोल्दा बालेनले के बोल्नुभयो? उहाँ रासोपाको हो कि बालेन मात्रै हो? यहाँनिर स्पष्ट हुनु। बालेनले भन्नुभयो नि राज संस्थाको विषयमा, धर्मको विषयमा बोलेकै हो नि। त्यति मात्रै होइन, टुरीखेलमा महानगरकै प्रमुख हुँदा उहाँले धर्म, संस्कृति, सम्पदा सबै बचाउनुपर्छ राज संस्थाको भाषा बोले होइन। त्यसले तत्कालै त्यति बोलेकै भरमा उठाएर लगेर सांसद बनाउनु लगाएन, अहिले चुनावमा उभ्याइदियो होइन भन्दा मैले भन्न खोजेको के भन्दा सामूहिक रूपमा नेपाली जनताले
ए भनेपछि देशको विकासको पक्षमा जो बोल्छ त्यो राज संस्थाकै मुद्दा बोकेको हुन्छ तपाईँहरूलाई, होइन त?
होइन, त्यसरी पनि हामी भन्दैनौँ। देशको लागि बालेनले विगतमा बोलेको र अहिले बोलेकोमा धेरै फरक छ। जब रासोपा
अहिले चाहिँ के बालेनले राजा बोकिसके अब?
हामीले त्यसरी पनि भन्दैनौँ, यो व्याख्या गर्ने तरिका अनेक छ होइन। कुरो र कुलो जहाँ लगे पनि हुन्छ।
होइन, नेपाली जनतालाई बुझ्ने हिसाबले भन्नुहोस् न त।
सुन्नु, म भनिदिन्छु। एक नम्बरमा बालेनलाई महानगरको प्रमुख बनाउँदा काठमाडौँवासीले यो दल गनायो, बुढापाका सिद्ध्याउनु पर्छ भनेर मेयर बनाएको किन? त्यसलाई कार्यनीति कतिको लागि दिएको थियो? उसलाई माइनिट उठाएर दिएको थियो 5 वर्षको लागि। 3 वर्षमा उहाँले के काम गरेको देखियो। देखिसकेपछि माओवादी काङ्ग्रेस एमालेमा आउँदैन भनेर रासोपामा प्रवेश गराइयो। कि ऊ सिद्धिने भयो कि जोगिनको लागि ऊ रासोपामा जानु बाध्य भयो। काङ्ग्रेस एमाले माओवादीमा छिरेको भए त्यतिखेर अहिले जस्तो बादल कमरेडलाई माओवादीबाट एमालेमा लएर पेन्लिनिङ बनाए जस्तो, टोकबहादुरलाई जस्तो बनाउँथ्यो। त्यही भएर बालेनलाई तत्काल आफ्नो सुरक्षाको लागि आफूले गरेका विदेशीको अथवा दलका अथवा कुनै व्यक्तिको दबावको कारणले उहाँले संरक्षणको लागि रासोपा छिर्यो, छिराउने दियो। छिराउनु दिनुको हात कसको? सुदन गुरुङको। कुलमान घिसिङलाई म 6 महिनाभित्र यो देशलाई के गर्छु भनेर मन्त्री भएका व्यक्तिलाई 4:45 बजे उठाएर लगेको कसले? त्यसपछि उसले छोडेर आयो। महावीर पुन जस्तो व्यक्ति किन स्वतन्त्रलाई उठाउन दियो? अहिले आएर रासोपाले हात छोडिदियो त। माओवादी काङ्ग्रेसले पनि विवादमा नजाने, उसलाई जिताउने कुरा गरिरहेछ। तर एक नम्बरमा चुनावै हुँदैन। फेरि दुर्गा दाइले पनि भन्नुभएको छ, हामीले पनि भनेका छौँ, चुनाव हुने सम्भावनै छैन। यो बिचको खेल के हो भन्दाखेरि विगतमा जेएनजीले नेताहरूलाई लखाट्दा कार्यकर्ता नदेखेको हुँदा अब हामी बाँच्छौँ कि मर्छौँ भनेर कार्यकर्तालाई कति छ भनेर नारी छामेको मात्रै हो। यो चुनाव होइन, कार्यकर्ता कसको कति छ भनेर नारी छामे हो। यो बिचमा जनताले केही गर्नु खोजिरहेछ कि अझै पनि।
होइन विजयजी, अलिकति मैले जोड्न चाहेँ। अब तपाईँहरूले यत्रो लामो समय राज संस्थाको विषयलाई उठान गर्दै राज संस्था पुनर्स्थापना गर्नुपर्छ भन्दै थाल ठटाउँदै सडकमा हिँड्दाखेरि तपाईँहरूले शीर्षस्थ नेताहरूलाई गाली गरिरहँदाखेरि कहिल्यै पनि त्यो खालको परिवर्तन गर्न सक्नु भएन। जेनजीले परिवर्तन गरे, युवाहरूले परिवर्तन गरे, अब हामी निकास दिन्छौँ नि त देशको भनेर युवाहरू अगाडि बढ्दा तपाईँहरूको कम्पडो चाहिँ किन तातिरहेको छ?
सुन्नुहोस्, युवा कस्तालाई युवा भन्ने? साँच्चैकै नेपालको भूमि थाहा भएको, नेपालको ऐतिहासिक थाहा भएको, पृथ्वीनारायण शाहले गरेका गतिविधि थाहा भएकोलाई चाहिँ नेपाली भन्छौँ हामी। पृथ्वीनारायण शाहलाई बिर्सिँदै विदेशीको एजेन्ट र खेताला भएर आएकोलाई चाहिँ हामी यो नेपाली युवा भन्न सक्छौँ? हामी सक्दैनौँ, कदापि कदापि सक्दैनौँ हामी। यो देशको यदि यो देश बनाउन आएको भए यिनीहरूको योजना के छ त, भिजन के छ त, देशको लागि उद्देश्य के छ त? केही उद्देश्य लिएर आएका छ? घन्टी बजाएको छ कोही, कोही हँसिया हटौरा छोडेर टाढामा गएका छन्। अहिले नाटक भइरह्यो नि त, एक अर्काको सभापति एक अर्काको पार्टीमा गयो रे, एक अर्काको सभापति एक पार्टीमा गयो रे, के हो नाटक यो?
भनेपछि तपाईँको भनाइमा ती काङ्ग्रेसका 28 लाख, माओवादी के अरे एमालेका 27 लाख, रासपाका 12 लाख ती भोटर नेपाली होइनन् त्यसो भए।
विगतमा नेपाली भोटर थिए। जब विदेशीले यो देशलाई कुनै एजेन्ट पठाएर युवाहरूलाई मार्नको लागि, सिंहदरबार जलाउनुको लागि, न्यायालय जलाउनुको लागि र यो देशमा युवाहरूलाई देखाएर, विद्यार्थीलाई देखाएर नेपाल ध्वस्त बनाउने, हिन्दू धर्म सकाउने भन्ने पठाउने व्यक्तिहरूको कारणले जेएनजी साँच्चीकै जेएनजीहरूले अझै पनि आन्दोलन गरेकै छैन। साँच्चीकै जेएनजीहरू हिरासतमा छ 1190 जना नक्कली जेएनजीहरू, सक्कली जेएनजी माइती घरमा बसिरहेका छन्, हस्पिटलमा बसिरहेका छन्, घरमा बसिरहेका छन्। नक्कली जेएनजीहरूले अझै पनि राष्ट्रवादीहरूलाई भ्रम फैलाउने काम गरिरहेको छ। यो चिर्नको लागि त्यो भाइ बहिनीले नबुझेको हुनसक्छ, डल्लर देखाएर डल्लरको कारणले बिगेको पनि हुनसक्छ। डल्लर हामीलाई चाहिँदैन, डल्लर हाम्रै नेपालमा उत्पादन गर्न सकिन्छ। केमा भन्दाखेरि जल, जलविद्युत, जङ्गल, जडीबुटी जोगाउन सक्यो भने विदेशमा भएका नेपालीलाई नेपालमै रोजगार दिने ठाउँ छ। अहिलेको अवस्था के छ भन्दा नेपाली जनताको बिचमा युद्ध लडाउने शीर्ष नेताहरू मजाले घरमा बसेर आदेश दिने, विदेशबाट आएको आफ्नो खातामा राख्ने, नेपाली जनतालाई हिसाब किताब नदेखाउने। आजसम्म भएका सरकारहरूले मैले यति खर्च गरेँ भनेर आजसम्म हिसाब किताब देखाएको छ। एउटा व्यापारीले व्यापार गर्दाखेरि प्यान, भ्याट, तपाईँको नगरपालिका, वडा, गाविस होइन, विभिन्न कर तिर्नुपर्छ। नेताहरूले कहीँ कर तिरेको छ? त्यही पनि नेपालीले बुझ्दैनन्। नेपालीलाई बुझाउनुको लागि जस्तो दुर्गा प्रसाई, हामी विभिन्न सङ्घ संस्थाहरू अगाडि बढिरहेका छन्। हामीले हिंसा चाहेको होइन। यदि हिंसाबाट जाने हो भने, अहिलेकै दल जस्तो हस्तक्षेप गर्ने हो भने, जेएनजीलाई जस्तो प्रयोग गर्ने हो भने हामी यो देशमा राज संस्था ल्याउन टाइम लाग्दैन। तर श्री 5 सरकार ज्ञानेन्द्रले के भन्नुभएको छ, मैले 240 वर्ष शासन, मेरो जुजुबाजेदेखि चलाएको शासन नेपाली जनताले एकपटक हामीले दिनु भनेको कारणले मैले जनताको नासो जनतालाई भनेर पत्रकार सम्मेलन गरेर आफै गाडी लिएर आनन्दले गएँ। अहिलेको दलहरू एउटै कुर्सीको लागि पटक पटक मान्छे मार्ने, जुन यिनीहरूलाई सचेत बनाउनुको लागि मिडियामा बोल्ने व्यक्तिहरूलाई हिरासतमा राख्ने, यिनीहरूलाई सचेत बनाउने, यो देश अब अर्काले लानु खोज्यो भन्ने व्यक्तिहरूलाई भाटा हान्ने, कारवाही गर्ने भनेपछि नैतिक बिन नेताहरूको कति कुरा गर्नु। उहाँहरूलाई म अझै पनि भन्नु चाहन्छु कि तपाईँहरू बुढो भइयो, बुढो भएर दिमाग नहुने होइन, हुनसक्छ। तपाईँहरूले सल्लाह सुझाव दिनुहोस्, विदेशीको एजेन्ट नबन्नुहोस्, हिन्दू धर्म मास्नु नखोज्नुहोस्।
त्यही भएर तपाईँहरू जति गल्ती गरे पनि नेपाली जनताले माफी दिनेछ। 2046 सालपछिको सम्पत्ति छानबिन गर्ने बेला पनि भएको छ। 2046 सालसम्म विदेशीलाई अनुदान दिनु सक्ने देश आज मागेर खानुपर्ने बाध्य बनाइयो। कसले बनायो? 2052 सालले बनाइयो। उद्योगहरू पड्काइदिए, कल कारखानाहरू पड्काइदिए, होइन, फ्याक्ट्रीहरू पड्काइदिए। नभए नेपालमा रोजगार नभएको थियो। राजाको पालोमा के थिएन? प्राइभेट सरकारी हस्पिटल कसले बनाइदिएको, सरकारी स्कुल कसले बनाइदिएको, उद्योगहरू कसले बनाएको? यही दलले बनाएका, दलको परिवारले बनाएको यो होइन। पृथ्वीनारायण शाहले नेपाली बनाइदियो, नेपाल जोगाइदियो। अहिले दलले त्यही राजालाई सराप्दै यसपालि चाहिँ म अलिक खुसी भएँ, प्रधानमन्त्रीसम्म आएर यो जुन पृथ्वीनारायण शाहको जन्मदिनमा फुल अर्पण गर्नुभयो, उहाँलाई पनि जनचेतना खोलेको छ, तर उहाँलाई पनि समस्या छ। दलले बनाएको प्रधानमन्त्री, विदेशीले बनाएको प्रधानमन्त्री, जनताको कुरा सुन्ने कि दुईतिरबाट बच्ने? तत्कालै जनताको कुरा सुनेर सबै संस्थादेखि लिएर पार्टीलाई एक ठाउँमा राखेर राज संस्था फर्कौँ, दलले सिद्ध्याउने भयो। यदि नफर्कौँ जनताले सिद्ध्याउने भयो। यो अवस्थामा छ। यो देश जोगाउनुको लागि सबभन्दा बढी भूमिका यो मिडिया हो। प्रहरीको बन्दुकभन्दा डेन्जर मिडिया हो म मान्छु। सामाजिक सञ्जाल हो। कसैले मलाई आक्रमण गर्यो भने तपाईँले खिचेर हाल्नु बित्तिकै सबै नेपाली जनताले हेर्नु पाउँछ। यदि यो मिडियाले खिच्दैन भने मलाई कुकुर न बिरालो जस्तो लगाएर थुनिदिन्छ। हेर्नुहोस्, आज त्यही भएर यो चुनावमा पनि हामीले देख्यौँ, रासोपाले एउटै वडामा 150वटा सामाजिक सञ्जाल चलाइरहेछ अरे। एउटा वडामा कति व्यक्ति गरे होला भन्दाखेरि सामाजिक सञ्जालमा हिँड्ने भाइहरू दाईहरू, यो देशै नरहे तपाईँको सामाजिक सञ्जाल कहाँ रहन्छ? यो जोगाउनुको लागि सही र गलत र सत्य र गलतलाई छुट्याएर मात्रै तपाईँहरूले यो देखाइदिनु र गलत गरेकालाई एकदमै खेतो खन्ने गरी तपाईँहरूले प्रचार गरिदिनु, केही छ भने भन्नु।
अहिलेको परिस्थिति जुन चुनावी माहौल छ, अब तपाईँ त ठोकुवा गरेर चुनाव हुँदै हुँदैन भन्नुहुन्छ, तर क्षेत्र नम्बर 5 झापामा अहिले एक किसिमको भन्ने हो भने केन्द्रबिन्दु बनेको छ हैन। अब बालेनजी नेतृत्वमा आउने कि अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी नेतृत्वमा आउने भन्ने छ।
एकदम एकदम एकदम।
अब बालेनजी अथवा न तपाईँलाई केपी ओलीजी मनपर्छ, न त अहिलेका युवाहरू अब देशलाई निकास दिन्छु भनेर आएका युवा मनपर्छ। त्यो चुनावी माहौललाई चाहिँ राष्ट्रवादीहरूले कसरी हेरेका छन् अथवा तपाईँले कसरी हेर्नु भएको छ?
मलाई यो चुनाव त होइन, यदि चुनावै गर्नु थिए भने होइन, जुन जेएनजीको आन्दोलनमा 76-78 जनाको हिंसाबाट बनेका प्रधानमन्त्री 23 गते उहाँ फिल्डमा थिएन, 24 गते फिल्डमा आयो। यो भ्रष्टाचारी नेताहरू, गोली चलाउने प्रहरीहरू, गोली चलाउने कर्मचारीहरू, यो देश ध्वस्त बनाउनेहरूलाई टुरी खेलमा ल्याएर कारवाही गर्नुपर्छ, फाँसी दिनुपर्छ भन्ने प्रधानमन्त्री। अब यसैको टाउकोमा टेकेर गर्न लागेको चुनाव एकता झापामा बालेन र केपीको कसले बनाइदियो भन्दा व्यक्ति मैले अघि नै भनिसकेँ, रासोपाले सामाजिक सञ्जालमा व्यापक भयङ्कर प्रचार गरेका छन्, मान्छेलाई नभएकोलाई पनि हो कि हो कि हो कि बनाइसकेका छन्। किन? एउटा उदाहरणको लागि एकजना बाटोमा हिँड्ने व्यक्तिलाई जसले देखे पनि पागल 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 भन्नु त त्यो मान्छे पागलै हुन्छ कि, त्यो अवस्थामा पुऱ्याएको छ। यो चुनाव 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 भन्ने जुनसुकै सामाजिक सञ्जाल खोल्दा पनि खालि चुनाव, अरू केही आउँछ? दुर्घटनाको आउँछ? आउँदैन। केही घटनाको आउँछ? आउँदैन। आज फेरि एकचोटि नयाँ खबर आउनुहोस्, जो कि बालेन शाहसँग हिँड्ने पत्रकार भाइबाट मृत्यु भएको भन्ने भयो।
के आयो भन्नुहोस्।
5 बजेसम्म ढोका ढकढकाउँदै थियो रे दिनेश सिटौला, ढोका ढकढकाउँदै सबैलाई उठाएर हिँड्ने रे
दिनेश सिटौलाजी, निवर्तमान चलचित्र महासङ्घका अध्यक्ष।
अध्यक्ष। उहाँ जब सबै उठेर आएर गाडी चढ्ने बेलामा लडेको रे। उहाँको निधनको सामाजिक सञ्जाल हेर्नु त भन्दा राष्ट्रपति प्रधानमन्त्री राजा मरेको भन्दा चौखण्ड बनाएको छ, कसरी बनाइयो? यदि त्यो रासोपामा नभएको भए अरू चलचित्रका अध्यक्षहरू र यो देशका योद्धाहरू मर्दाखेरि त्यसरी सामाजिक सञ्जालमा तपाईँलाई देख्नु पाएको छ? मैले त देखेन। आज यति अचम्म भयो कि तर के हो भन्दाखेरि त्यो मरे हो कि कुनै दुर्घटना भएको, त्यो कुरा पनि क्लियर भएको छैन। मलाई त जहाँसम्म लाग्छ दुर्घटनै हो कि, किन शङ्कास्पद छ।
होइन, के कारणले तपाईँलाई शङ्का लाग्यो?
यहाँ सुन्नुहोस्, तपाईँको कतै कतै 5:30 बजे 6-7 बजेसम्म टाउको दुखेकै भरमा होइन, त्यो पनि जम्मा 3 किलोमिटरको अन्दरमा हस्पिटल पुगेको व्यक्ति बित्यो भन्दा तपाईँले कसरी सोच्नुहुन्छ? कि नभए तपाईँको पारमा बोकेर ल्याएको बिरामी हुनु पर्यो। हार्ट एट्याक भए पनि 3 किलोमिटरसम्म तपाईँको केही हुँदैन। त्यसमाथि फेरि के कुरा भनेदेखि उहाँलाई सास फेर्नुको लागि पम्प गरेको पनि कुराहरू आए भन्दाखेरि नहोस् यो दुर्घटना। कतै कतै चलखेल थाहा भएर कतै कतै कसैले दुर्घटनामा पारे हो कि भन्ने हामीले शङ्का मात्रै गरे, पुष्टि गरेको
ठिक छ, अब दिनेशजीलाई अब मृत्युवरण गर्नुभएको छ, हार्दिक श्रद्धाञ्जली दिन चाहन्छौँ उहाँको।
हामी हार्दिक श्रद्धाञ्जली भन्छौँ। उहाँको योगदानलाई हामी बिर्सिनु सक्दैन। योभन्दा उहाँको व्यापक हुनुपर्थ्यो। उहाँलाई यदि रासोपाले चाह्यो भने उहाँहरूको परिवारलाई आवश्यक अनुसारको सम्पूर्ण जिम्मेवारी लिनुपर्छ भन्ने हाम्रो माग हो। सम्पूर्ण उहाँहरूको परिवारको सम्पूर्ण जिम्मा लिनुपर्छ। किन भन्दाखेरि रासोपाको लागि रात दिन नभनी हिँडेका आफ्नो आमा बा दाजुभाइ दिदी भतिज भडानी भान्जा भान्जी त्यागेर हिँडेको, त्यो त्यागेको परिणाम चाहिँ रासोपाले तिर्नै पर्छ।
अब अलिकति विजयजी चुनावीतर्फ नै लागौँ। अब एकातर्फ बालेन प्रधानमन्त्री बन्ने कि गगन कुमार थापाजी प्रधानमन्त्री बन्ने भन्ने पनि छ।
ओके,
विगत लामो समयदेखि अथवा 2-4 वर्ष अगाडिदेखि नै भनौँ, अघिल्लो महाधिवेशनदेखि लिएर अघिल्लो चुनावमा पनि गगन प्रधानमन्त्री बनेको हेर्न चाहने ती काङ्ग्रेसका व्यक्तित्वहरू अथवा नेपाली आम जनताहरू पनि गगन थापामा चाहिँ भिजन छ, त्यसले चाहिँ देशले निकास दिन सक्छ, युवा नेतृत्व चाहिन्छ भनेर जति पनि व्यक्तित्वहरूले विद्रोह गर्नुभएको थियो, अन्ततोगत्वा अब सभापतिको रूपमा नियुक्ति हुनुभएको छ। भोलिका दिनमा प्रधानमन्त्रीको रूपमा हेर्न चाहेका छन् केही व्यक्तिले भने केही व्यक्तिले चाहिँ अब बालेन शाह नेतृत्वमा आउनुपर्छ भन्नुहुन्छ। तपाईँलाई चाहिँ के लाग्छ, देशको निकासका लागि बालेन ठिक कि गगन ठिक?
सुन्नुहोस्, गगनजीको विगतका कुराहरू म कोट्याउँदैन। एक नम्बरमा बाख्रा पालनको 70 करोड, किर्तिपुरमा तपाईँको हाम्रो यो किर्तिपुर नगरपालिकामा हाम्रो काङ्ग्रेसको मेयर जित्यो भने ल्यापटपको भरमा 4 लाख कमाउने, भर्खर जेन्युन कुरा। तेस्रो कुरा मलाई उहाँको कुरा एउटा खुसी के लाग्यो भने भिरकोट मण्डपमा एउटै कमी कमजोरी गर्नुभयो उहाँले, पृथ्वीनारायण शाहको जन्मदिनमा एउटा शालिगले जस्तो पोस्टर राखेर सम्मान गरेको, फुल अर्पण गरेको भए उहाँलाई सम्मान पाउँथ्यो। तर उहाँले बोलेका कुराहरू अब राष्ट्र जोगाउनु पर्छ भन्ने कुराहरूमा चाहिँ सम्मान छ, तर यो बोली र व्यवहारमा के हुन्छ भनेर हेर्नै बाँकी छ। प्रधानमन्त्रीको कुरा होइन।
होइन, यता सुन्नु न, होइन म अलिकति तपाईँको ललितपुर किर्तिपुरको कुरा पनि म थोरै क्लियर गरिदिइहाल्छु।
सुन्नुहोस्, म जाँदैछु त्यही, म जान्छु।
अब त्यो बेलामा गगनजी नेतृत्वमा हुनुहुन्थेन, एउटा महामन्त्रीको रूपमा, त्यही पनि दुवै हुनुहुन्थ्यो, दुईजना हुनुहुन्थ्यो।
अनि महामन्त्री भने के हो?
अनि सुन्नुहोस् न, त्यस पछाडि पनि मेरो कुरा क्लियर गर्न दिनुहोस्, तपाईँलाई म त्यसको पनि म भनिदिउँला कि के हो भन्ने कुरा।
महामन्त्री भने के हो? ल भन्नु।
त्यस पछाडि सभापति हुन्छ, पार्टीगत कुराहरू हुन्छ, आफू नेतृत्वमा नपुगेसम्म गएर कुरा राख्ने हो, आफूले निर्णय लिएर गर्ने होइन, बुझ्नुभयो नि। त्यो गर्दाखेरि अहिले आफै सभापति हुनुभएको छ, भोलिका दिनमा त्यो पनि नहोला भन्न सकिन्न। स्विजरल्यान्ड बनाइदिन्छु भन्ने पात्रहरूले त 35 वर्ष शासन गरिसके भने तपाईँले 3 वर्ष अगाडि गरेका कुरालाई चाहिँ त्यति धेरै चासो नदिनुहोस् न।
ठिक छ,
उहाँ अब नेतृत्वमा आउँदै हुनुहुन्छ,
आइसकेछ, आउँदै हुनुहुन्छ होइन, आइसक्यो।
होइन? प्रधानमन्त्रीको रूपमा नेतृत्वमा आउनुभयो भने त दुलो पाडी पिडो सबै आफ्नै हातमा हुन्छ नि त।
यहाँ सुन्नुहोस्, अब पोइन्टमा आयो। आदरणीय पत्रकार मित्र, अहिले पोइन्टमा आयो। यो प्रधानमन्त्रीको चुनाव हो कि संसदीय दलको चुनाव हो? यहाँनिर यहाँ
होइन, भोलिका दिनमा प्रधानमन्त्री चुनिने भनेको त संसदबाटै हो नि त विजयजी फेरि।
सुन्नुहोस् न, एक नम्बरमा चुनाव हुँदै हुँदैन।
दुई नम्बरमा संसदीय दलमा बहुमत आउनु पर्यो। अब बहुमत नआइकन मिलिजुली सरकार बनाउने हो भने केही पनि गर्न सकिँदैन।
ल ठिक छ, यो संसदमा प्रधानमन्त्री कला बनाउने एकछिनमा समस्या गरौँला।
सुन्नुहोस्,
तपाईँले भनिहाल्नुभयो, तिनचोटि भन्नुभयो यही संवादमा चुनाव हुँदैन, कारण के ठ्याक्क भन्नु, 1 2 3 भन्नु।
एक नम्बरमा एमाले, काङ्ग्रेस, माओवादी बुढा नेताहरू, सायद राप्रपाको पनि केही मतहरू गएको छ अरे। राप्रपाका नेताहरूले पनि बोलेका छन्, केन्द्रीय सदस्यहरूले संसद बिउटाउने ठिक छ, चुनाव गर्नु ठिक छैन भनेर केपीले भनेका छन्। रासपाका नेता सोनिङ वाग्लेले के भन्नुभएको छ, यदि हाम्रो बहुमत आएन भने यो देश दुर्घटनामा जान्छ।
भनेपछि तपाईँको निष्कर्षमा संसद पुनर्स्थापनाकै कारणले गर्दा चुनाव हुँदैन।
केपीले पनि त्यही चाहिरहेको छ। किन चाहियो भने
होइन, केपी ओलीजीको त पहिलो एजेन्डै त्यही थियो नि, जेनजी विद्रोह पछाडि नै पहिले भन्नुभयो उहाँले।
प्रचण्डले पनि त्यही चाहेको छ, गगनजीले नचाहे पनि शेरबहादुरलाई चाहेको छ। हो,
तर यस्तो भयो क्या विजयजी, अलिकति म विगतको तपाईँलाई कुराहरू सम्झाउन चाहिहालेँ। अन्तरिम सरकार पछाडि जसरी बालुवाटारमा शीर्षस्थ नेताहरूसँगै अन्तरिम सरकारका प्रधानमन्त्री सुशीलाजी पनि एकैचोटि बसेर संसद पुनर्स्थापनाको मुद्दा उठिरहँदा पनि निर्वाचन के अरे अदालतले विचाराधीनै राखिदिएको थियो। भनेपछि त्यो बेलामा शीर्षस्थ नेतादेखि लिएर प्रधानमन्त्रीको कोठे बैठक त्यत्रो लामो समय हुँदा त नभएको, भोलिका दिनमा यो संसद पुनर्स्थापनाको मुद्दा विचाराधीनै रहेर चुनाव होला भन्न त सकिन्न नि त फेरि।
चुनाव गर्नलाई धेरै सङ्घर्ष गर्नुपर्छ,
होइन भने अन्तरिम सरकारले यो खालका गतिविधि किन गर्थ्यो त?
इजी छैन।
यत्रो गाडीहरू मगाइसक्यो अन्तर्राष्ट्रिय स्तरबाट, अहिले त सेनाबाट पनि
सुन्नुहोस् न, त्यो त अनुदान आएको हतियार प्रहरीलाई माग्यो।
3300 हतियारै भित्राउनु भइसक्यो, प्रहरीले सेनाबाट मगायो पेस्तोल ऊ भनेर। भनेपछि अन्तरिम सरकार त पूर्ण रूपमा तयारी गरिसक्यो, निर्वाचन आयोगले पनि भनिसक्यो हामी पूर्ण रूपमा चुनाव गराउनका लागि तयार भइसक्यौँ, हामी तयारी भएर बसिरहेछौँ।
सुन्नुहोस्, तपाईँको विकासजी, मैले यहाँ मिडिया मार्फत बोलिरहेको छु, सबै नेपाली जनताले बुझ्ने गरी एउटा भाषा भन्छु। यो साँच्चकै नेपालको चुनाव गर्न लागेको भए, प्रधानमन्त्री छान्ने चुनाव भइदिए भए, संसदीय दलको चुनाव गर्ने भइदिए भए हतियार के को लागि? के को लागि हतियार? कसलाई मार्नलाई? मार्ने कसलाई? किन डराइयो चुनाव गर्ने सरकार? प्रहरी किन डराइयो? सेना परिचालन गर्ने भनेको छ, प्रहरीले 3300 हतियार के को लागि मागे?
होइन, जेनजी सुन्नु न, जेनजी विद्रोहमा त्यत्र हतियार लुठे नि त, भोलिका दिनमा ज्यानधनको क्षति हुन सक्छ, सुरक्षाका लागि त सुरक्षा अपनाउनु पर्यो नि त विजयजी।
यहाँ सुन्नुहोस्, म जाँदैछु, सुन्नुहोस् न। ए सर, तपाईँको यदि यो दलहरू सक्षम भइदिएको भए जनताको घरमा भोट माग्नुको लागि सुरक्षा के काम? किन हतियार चाहियो? तपाईँ हामी होइन भोट दिने, त्यो सुरक्षा किन चाहियो? स्वच्छ ढङ्गले चुनाव गर्ने भए हतियार सहितको सुरक्षा किन चाहियो? के जनताले बक्स खाइदिन्छ, भोट खाइदिन्छन्? कि माओवादीको पालोमा जस्तो शीर्ष नेताहरू हार्यो भने चाहिँ चुनावको बक्स कब्जा गरेर एक हप्ता पछाडि भोट गर्नुको लागि बन्दुक मागे होइन? यहाँ नेपाली जनतालाई गोली हान्नलाई होइन। जनताले के भनेका छन्? चुनाव हुँदैन भनिरहेछ। कसैले चुनाव बक्समा बम पड्काउँछु त भनेको छैन, नेतालाई मार्छु त भनेको छैन नि। के को लागि हतियार? के को लागि? विदेशी आएर भोट खसाल्छ भनेर गोली चलाउनु कि अरू कोही आउँछ भनेर? के को लागि हतियार विकास सर?
होइन, प्रहरीसँग भएका हात हतियारहरू जेनजी विद्रोहमा लुटिसके पछाडि उनीहरूको सुरक्षा निकायका लागि पेस्तोल चाहियो ल लिगे त,
के को लागि सुरक्षा? यो सुन्नु न, के को लागि सुरक्षा?
त्यो लिनु जायज होइन त्यो।
सुन्नुहोस्, प्रहरीलाई हतियार के को लागि? विदेशीले नेपाल कब्जा गर्न खोजिरहेछ, सेना सुतिरहेका छन् होइन? यता भुटानीले ऊ टिबेटनले नेपाल कब्जा गर्न लाग्छ, यिनीहरूसँग लड्नु छैन। अनि नेपाली जनताकै बिचमा हतियार लिएर कति चलाउने, के कति गोली चलाउने? के प्रहरीसँग हतियारै नभएको त? हेर्नुहोस्, प्रहरी नेपाली जनताको साथी, प्रहरी हाम्रो साथी भन्ने चलन छ नि। यदि प्रहरी साथी भइदियो भए नेपाली जनतालाई बुझाउन नसक्नुको कारण के त? नेपाली जनता भेडा हो? हो। तर चुनावकै लागि हतियार माग्यो भनेपछि यहाँ त गृहयुद्ध गर्नला त होइन नेपाली जनताको बिचमा, गणतन्त्रवादी र राष्ट्रवादीको कतै युद्ध लडाउन लागेको त होइन। त्यही देखियो त, मैले प्रष्ट रूपमा देखेँ। सेना हुँदाहुँदै प्रहरीलाई 3300 हतियार भनेपछि कत्रो छ नेपाल, के को लागि हतियार? प्रहरीलाई त जहिले सम्मान गर्छ त। आजसम्म प्रहरीलाई कतै झगडा हुँदाखेरि हातपात गरेको रेकर्ड छ? प्रहरीलाई एक शब्द गाली गर्दा 3 महिना थुनुवामा पर्छ यार। प्रहरीले जति मुख सारे पनि थुनुवामा पर्दैन भन्दाखेरि प्रहरीलाई हतियार के को लागि भन्दा गणतन्त्रवादी र राष्ट्रवादीको बिचमा पर्ला कि भन्ने डर भयो। कसलाई? गणतन्त्रवादीलाई सुरक्षा। कसलाई सुरक्षा चाहियो? शिष्ट नेताहरूलाई। प्रहरीले घेरेर त लानु पर्यो। जनताले नमस्कार गर्नु जाँदाखेरि पिट्ला भन्ने डर भयो कि जनताले पिट्दैन त्यसरी। जनताले चाह्यो भने भदौ 23 र 24 जस्तो आन्दोलन गर्नलाई गाह्रो छैन, तर हिंसा चाहेको छैन,
विजयजी, म थोरै तपाईँलाई क्लियर गराइदिएँ। राष्ट्रवादीसँग गणतन्त्रवादीहरूको विद्रोहका लागि अथवा त्यो राष्ट्रवादी र गणतन्त्र बीच भिडन्त हुन्छ कि भनेर हात हतियार लिएका होलान् भन्नुभयो तपाईँले।
डरायो।
अस्ति मात्रै एउटा समाचार सामाजिक सञ्जालमा आयो, सिराहामा एकजना केही अन्जान व्यक्तित्वहरूले एकजना यादवजीलाई गोली हानेर मारियो। त्यो के राष्ट्रवादीले मारेको हो कि गणतन्त्रवादीले मारो ल भन्नुहोस् त?
यो सुन्नुहोस् न, यस्ता कुराहरू नेपालमा अझै पनि हुन्छ।
हो, यिनैका सुरक्षाका लागि भनेर प्रहरी प्रशासनले पनि हतियारहरू ल्याउने गर्छ।
यो यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, ठिक तपाईँले भन्नुभयो त्यो एकातिरबाट ठिक। त्यो प्रहरीले त्यो हतियार लिएर आउने व्यक्तिलाई अहिले तपाईँ यहाँबाट उहाँ सानो गाउँसम्म जानुहोस्, 4 ठाउँमा चेकिङ हुन्छ। कसरी लिएर आयो हतियार? कसरी लिएर आयो? प्रहरी हरेक चोकमा हुँदा हुँदा हतियार ल्याउने कहाँबाट? कसले पठाइयो त? त्यहाँ पनि त छ नि। सुरक्षाको लागि हो। प्रहरी कहाँ बस्छ? चोकभन्दा कहाँ बस्छ? कहाँ छ? अहिले यदि तपाईँले त्यो हतियार ल्यायो कसरी, हान्यो कसरी भन्दाखेरि
अब विजयजी, प्रहरी प्रशासनले नि हरेक मान्छेको पकेट चेक गर्दै जान सक्दैन क्या, त्यस्ता कुरा नगर्नु नि तपाईँ।
सुन्नुहोस् न, मेरो कुरा सुन्नु। होइन, यो मैले प्रहरीलाई गाली गर्नु खोजेन, व्याख्या मात्रै गरेँ। यो प्रहरीसँग मेरो दुश्मन यता म आदरणीय प्रहरी दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, के हो भन्दाखेरि यदि जनतासँग मिल्यो भने सुरक्षा गर्नु गाह्रो हुँदैन। हामीले लकडाउनमा बिना हतियारमा सुरक्षा गऱ्यौँ त? गरेनौँ। अस्ति भर्खरै जेएनजीको आन्दोलनमा चोरहरूलाई समाउनुको लागि टोल टोलमा बसेर हामीले सुरक्षा दियौँ नि, हामीसँगको होइन के। यदि नेपाली जनता राष्ट्रवादीहरूसँग मिल्ने हो भने प्रहरीलाई हतियार चाहिँदैन के। मैले भन्नु खोजेँ यति। हतियार कहाँनिर चाहिन्छ भनेदेखि अति आवश्यकमा युज गर्नुको लागि चाहिने हो। तर तपाईँले भने जस्तै अब आयो कि उहाँहरूलाई सुरक्षा के को लागि खोजे कि भन्ने मैले अहिले भर्खर भर्खर याद आयो कि अस्ति भर्खर जेएनजी आन्दोलनमा लुटेको हतियारले प्रयोग गर्छ कि भनेर उहाँहरूले डिफेन्स खेल्नुको लागि मागेको पनि हुनसक्छ। किन भन्दाखेरि 5000 हतियार त हराइरहेछ, त्यो त प्रयोग हुनसक्छ चुनावमा। त्यो कोसँग छ भन्ने चाहिँ छानबिन गर्नु पर्यो कि मलाई लाग्छ।
होइन, छानबिन आयोगहरू त बनिरहेछ नि, प्रक्रियागत हुन्छ हरेक कुराहरू।
सुन्नुहोस् न, लुटेको सिसी क्यामेरामा एउटा कोक चोर्नेलाई, भाटभटीमा कोक चोर्नेलाई चाहिँ समाउन सक्ने, हतियार लुट्नेलाई चाहिँ समाउन नसक्नुको कारण के त? यहाँ छ त। कोक एउटा चोर्नेलाई समातेर हालिदिएका छन्, मिडियामा व्यापक बनाएका छन्। साँच्चै हतियार लुट्ने चाहिँ को त?
अब फेरि साना केटाकेटी कुरा नगरौँ न विजयजी, भएका जति पूर्वदेखि पश्चिमसँग सम्मका केही मात्रै बाँकी होलान्, अरू प्रहरी प्रशासनहरू सबै जलेका छन् भनेपछि अब सिसी क्यामेरा चाहिँ जल्दैन होला त्यो तपाईँको भनाइमा, होइन त?
कसरी जल्यो? होइन होइन,
सिसी क्यामेरा जल्दैन, कम्प्युटर डेस्कटपहरू जल्दैनन्, हतियार चाहिँ ठ्याक्क टिपेको मात्रै देखिन्छ
सबै जल्यो। सुन्नुहोस् सुन्नुहोस्, जल्यो। तर भाटभटेनी जल्दा कोक फ्यान्टा होइन चोर्नेहरूलाई मैले भन्न खोजेँ, त्यो चोरलाई जस्तै हतियार लुट्नेहरूलाई पनि प्रहरीले चाहन सक्छ कि?
होइन? 1700 हतियारमा 1200-1300 हतियारहरू त जफत भइसके त, लिइसके त, प्रक्रियागत हुन्छ नि त विजयजी।
बाँकी 500 प्रक्रिया पुगेन भन्ने तपाईँको भनाइ भयो।
होइन, यस्तो हो क्या, जस्तो कि 1700 हतियारमा 1200-1300 जफत गरिसक्यो, अझै प्रक्रियागतमा छ। प्रक्रियागत हुँदा हुँदै ऊ जादुको छडी पनि त होइन नि
मैले तपाईँले भनेको कुरा र मैले भनेको कुरा एउटै हो।
कि। अब यस्तो गर्नु पर्यो विजयजी, अब त्यो केटाकेटीमा बालबच्चाले गर्छ नि, हातमा थुक राख्ने, प्याट्टा हान्ने, जतापट्टि थुक उछिटिन्छ त्यतैपट्टि यता चाहिँ बन्दुक छ है, यता टिपिहालौँ जस्तो।
भन्दाखेरि यस्तो पत्रकार म उदयले, एउटा सामाजिक सञ्जाल चलाउने व्यक्तिले यस्ता कुरा गर्दाखेरि पब्लिकले के बुझ्नुहुन्छ?
होइन, तपाईँको शब्दमा त त्यही आयो नि त, छिट्टो चाहियो, भर्खरै चाहियो।
सुन्नुहोस्, कसरी बुझ्नुहुन्छ, यहाँ सुन्नुहोस्, कसरी मैले छिटो चाह्यो भन्न खोजेँ होइन, मैले हतियार ल्याउने विषयमा यो गर्दा के हुन्छ भनेर व्याख्या गरिरहेको छु। हतियार ल्याउनु विषयमा हतियारले मात्रै सबै समस्या हलाइन।
होइन, सिसी क्यामेरा हुन्थ्यो भने त कसैले पनि त्यो छोड्थेन होला नि त विजयजी, त्यो पनि पक्राउ पर्थ्यो होला, त्यो माध्यम नभएर अहिले त्यो खालको विधि अपनाउँदै होला।
सुन्नुहोस्, त्यो ठिक छ, यहाँ सुन्नुहोस्, म प्रष्ट रूपमा भन्न चाहन्छु, त्यो हतियार चाहियो भने सरकारले 15 दिनभित्र खोज्न सक्छ। सरकारले,
ए भनेपछि सरकारले हतियार लुकाएको छ।
सरकारका केही व्यक्तिहरूले लुकाएका आशंकामा छ। यो शब्दहरू हेर्नु, शिष्ट नेताहरूको शब्द हेर्नु, जे पनि हुनसक्छ भने के हो? बिना हतियारमा बोले हो त्यो बोल्न सक्छ तपाईँ हामी? जे पनि हुनसक्छ अरे शब्द के हो? चुनावमा भाग लिने, आफू हार्यो भने जे पनि हुनसक्छ अरे। जे पनि भने के हो भन्दाखेरि गोली पनि चल्न सक्ने भयो, हिंसा पनि हुन सक्ने भयो, होइन, आगोजनी पनि हुन सक्ने भयो। यो शब्दलाई लिएर भनिरहेको छु मैले, हतियार खोज्नु भने होइन, आवश्यक पर्यो भने राज्यले सम्भव छ, तर राज्य अहिले निरीह भएको छ। राज्य राज्यको ठाउँमा छैन। किन छैन भन्दा सुशीलाले केही एक्लै निर्णय गर्न सकेन। हेर्नुहोस्, मन्त्री नै छैन, भएका मन्त्रीहरू छोडेर गइसके। अब गृहमन्त्री र प्रधानमन्त्री मात्रै के हाल्नु? एक त त्यो गृहमन्त्री र प्रधानमन्त्रीको कुरा कर्मचारीले सुन्दैन, न्यायालयले सुन्दैन। किन भन्दाखेरि यिनीहरूलाई न्यायालयमा पठाउने पहिलाको प्रधानमन्त्री हो, जागिर खुवाउने अर्कै हो। अब उसले भने किन 6 महिनाको लागि आएको, हस् भनिदिउँ, हात जोडिदिउँ, पठाइदिउँ, हुँदैन, केही पनि भन्दैन कर्मचारीले, गरेको केही पनि छैन। त्यो भएको कारणले सुशीला आमालाई हामीले भन्नु खोजेको के भन्दा आवश्यक अनुसारको कर्मचारी तन्त्रलाई छानबिन गरौँ। कसले गर्ने? फेरि कर्मचारीको छानबिन गर्नलाई कर्मचारी चाहियो। हेर्नु, कर्मचारी जब तक अन्त्य गर्न सक्दैन तबसम्म नेपालमा विकास हुने कमी छ। त्यसको लागि के चाहियो? 2047 सालको संविधान चाहियो, या 72 सालको संविधानलाई संशोधन गर्नु पर्यो। यो गणतन्त्र फालेर राज संस्था सहितको पृथ्वी पट चाहियो। त्यति भयो भने अलिकति सम्भव छ, होइन भने नेपाल हाम्रो हातमा छैन। किन छैन भन्दाखेरि मैले अघि उठाएँ, तपाईँले बिचमा काट्नुभयो। रासपा नयाँ पार्टी माने, युवै युवा छ, डाक्टर छ, कानुनविद छ, अमेरिकन छ, सबै छ, विदेशका अनुभव भएका। तर चुनाव लड्ने बेलामा नेपालले सबै धर्मलाई सम्मान गरेको ठाउँमा लाखौँवटा चर्च खोलेर पास्टर बन्ने 19 जना पास्टरलाई संसदमा पठाउनुको कारण के हो? अमेरिकाले इन्डियालाई टुक्रा र हिन्दू धर्म सकाउनको लागि लागि परेका छन्। नेपालमा एमसिसी पास गरेर नेपालको डाँडा लिएर चाइना हान्न खोजिरहेका छन्। त्यहाँबाट परिचालित भएको व्यक्तिहरूले यदि बहुमत ल्याउँछ भने नेपाल रहन्छ कि रहँदैन? देश स्वतन्त्र हुन्छ। त्यो पार्टीका व्यक्तिहरूलाई गाली गरे होइन मैले, त्यो त्यागेर नेपालको भिजन र योजना लिएर आउनु के, नेपाल विकास कसरी गर्न सक्छ, नेपाली जनतालाई कसरी रोजगार दिन सक्छ। अस्ति भर्खरै हामीले सुन्यौँ रवि लामिछाने दुई पटक गृहमन्त्री भयो, नेपाल विदेशमा भएका एकाएक नेपालीहरूलाई म नेपालमा रोजगार दिन्छु भनेका थिए, खै आज विदेश पठाउने रे। बालेनले अस्ति बोल्नुभयो बिना पैसा बिना ढेवामै विदेशमै रोजगार पाएका अरे। के भनेको थियो? बिना ढेवामै विदेशमै रोजगार पाएका अरे के भनेको थियो? त्यसको अर्थ के हो? नेपाली जनता नेपालमा के बिना रोजगारी हुन् त? नेपालमा के सोटै छैन, काम गर्ने ठाउँै छैन। नेपालमा निर्णय सरकार भएर
बिना ढेउवामा तपाईँले पनि बुझ्न अलिकति बुझ्नु भयो भने बिना ढेउवामा विदेशमा रोजगार भनेको होइन, तर बिना ढेउवामा अथवा बिना पैसामा विदेशमा गएर पढ्नलाई चाहिँ मिलाइन्छ भन्न खोज्यो।
पढ्नु भनेको त्यहाँ पढिसकेपछि त्यो बच्चा नेपाल फर्किन्छ, रोजगार त त्यही हुने भयो। तपाईँ फर्किनुहुन्छ? विदेशमा पढेर नेपालमा रोजगार छ? नेपालमा आइए पढे व्यक्तिलाई छैन, ब्याचलर पढेकोलाई जागिर छैन, 12,000 13,000 छ।
सरकारी जागिर खानुको लागि मन्त्री, गृहमन्त्री, कर्मचारीको ठुलो पदको चाहियो लोकसेवा आयोग लड्नको लागि। आज बेरोजगार कति छन्? आफ्नै नातावाद कृपावाद बाहेक के छ? त्यही भएर मैले भन्न खोजेको अहिलेको अवस्था जम्मा चारवटा चिज जोगाउनु पुगे पुग्छ। जल, जलविद्युत, जङ्गल, जडीबुटीलाई संरक्षण गरौँ, सबै दल मिलौँ। यो अहिलेको नयाँ दललाई म भन्न चाहन्छु, तपाईँहरूलाई गाली गलौज गरेको होइन, विगतका नेताहरूलाई पनि हामीले यसरी नै सडकबाट सम्झाएँ, मिडियाबाट सम्झाएँ, घरमा गएर सम्झाएँ, अटेरी भएको हुनाले विदेशीले खेल्ने मौका पायो, नेपालले गरेको होइन। यदि नेपाली जनताले गरेको भए त्यो सिंहदरबार जलाउने सामग्री हामीसँग हुँदैन थियो। त्यो कतै न कतैबाट पानीको बोतलमा आगो लगाउनेसम्म नीति ल्याएर जलाइयो, त्यो कमी कमजोरी भयो। त्यसले नयाँ जनचेतना आएको छ नेपाली जनतालाई। नयाँ दल र पुरानो दललाई के भन्न चाहन्छु भने तत्कालै सबै सर्वदलीय बैठक बसौँ, राजाले जसरी चलेको त्यसरी नै गरौँ, को प्रधानमन्त्री बनाउने बनाऊँ, राजाले राजा बन्छु भनेको छैन। हिजो देश नबन्ला भन्ने चिन्ता थियो, आज देश नरहला भन्ने चिन्ता उहाँले व्याख्या गर्नुभएको छ। अहिलेसम्म कुनै पनि नेताले यो देश रहन्छ रहँदैन मतलब होइन, प्रधानमन्त्री को हुने, मन्त्री को हुने, गृहमन्त्री को हुने, यो कसरी लुट्ने कसरी खाने भन्दा अरू केही भएको छैन, प्रष्ट देख्यो। त्यही भएर उहाँ आजैबाट उहाँहरूको जनचेतना खोलोस्, सबैजना बसौँ। राज संस्था राजा हुन्छु भनेको छैन, देश जोगाउ भनेको छ। देश जोगाउनुको लागि सम्पूर्ण अभियन्ता दलहरू एक ठाउँमा बसौँ, अन्तर्क्रिया गरौँ, नेपाललाई के केबाट विकास गर्न सकिन्छ, नेपालमा भएका स्रोतलाई कसरी प्रयोग गर्न सक्छ, त्यो जय नेवा महाअभियानले पटक पटक योजना दिइरहेका छौँ। अरूले पनि आफूसँग भएका योजना भिजनहरू लिएर आउँ, सबैको योजना भिजन एकै ठाउँमा राखेर एउटा कानुन बनाएर देशलाई पहिला जोगाउँ, त्यसपछि प्रधानमन्त्री, मन्त्री, गृहमन्त्री हामीलाई चाहेको होइन। हामीले मात्र नेपाल भूमि रहनको लागि चिच्याइरहेको हो, हामीलाई इच्छाले होइन, हामीलाई रहरले होइन, हामीलाई बाध्यता बनाएको छ। त्यो बाध्यतामा मात्रै हामी चिच्याइरहेका छौँ। कसैलाई गाली गर्न मलाई पनि गाली गरिन्छ, थाहा छ, तर यो देश नरहने अवस्थामा हामीले अलिकति बुझेको, थाहा भएको, सङ्गत गरेको भएर हामीले जानेर बुझेको कुराहरू तपाईँहरूलाई सल्लाह सुझाव दिइरहेका छन्। यसलाई अनर्थ नलिनु होला। अहिले जुन चुनावको माहौलमा हिँड्ने आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई चुनाव होइन, पहिला देश जोगाउनुको लागि योजना, भिजन र कार्यनीति, कार्यदिशा र एकता बनाउनुको लागि तपाईँहरूले पनि तपाईँको पार्टीका शीर्ष नेताहरूलाई सल्लाह सुझाव दिनुहोला। हामी सबैसँगै बसौँ, नेपाल जोगाउँ। र राज संस्था राजाले भन्नुभएको छ म आउनै पर्छ, मैले श्रीपेश लाउँछु भनेको छैन। यदि नेपाली जनतालाई दिएको नासु जनताले दिन्छौ भने म बन्छु, होइन भने म यहीँ ठिक छु भनेको व्यक्तिलाई नमुछ्नु होला। यदि नेपाली जनताले चाहने दिनु सकिन्छ, तर हिंसाबाट होइन, जनताको जनमतबाट र जनताको नासु जनताले दिन्छ भने मात्रै लिइन्छ। राजाको बदनाम गर्ने काम पनि नगर्नु होला। श्री 5 सरकार ज्ञानेन्द्रले यदि राज संस्था चाहेको भए 62-63 सालमै आफ्नो सत्ता छोड्नेवाला थिएन। उहाँहरूले जस्तो हिंसा गर्ने भए अहिले पनि हिंसाबाट आउने भए उहाँलाई गाह्रो छैन। सबैतिर नेपाली जनताले श्री 5 सरकार ज्ञानेन्द्र भन्न थालेका छन्, सबै नेपाली जनताले राजा चाहेका छन्। तर राजा चाहने व्यक्तिहरूलाई पनि कतै कतै गणतन्त्रवादीहरूले दिमाग फुटेका छन्। त्यो दिमाग नफुट्नु होला, मकै फुले जस्तो नफुल्नु होला। साँच्चकै राष्ट्रको माया गर्नेहरू सबै कार्यगत एकता गरौँ, एकै ठाउँमा उभियौँ। गणतन्त्रवादीहरूलाई जनचेतना फैलाएर यो राष्ट्र जोगाउनुको लागि जय नेवा महाअभियानले पटक पटक उठाएका एजेन्डामा र आफ्नो आफ्नो एजेन्डा लिएर आउनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हस्, निकै महत्त्वपूर्ण संवाद गर्न पाइयो, समय उपलब्ध गराइदिनु भयो, आभारी छौँ। धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।